पाठेघरको मुखको क्यान्सर गर्भाशयको तल्लो भाग अर्थात् गर्भाशय र योनिलाई जोड्ने भागमा हुने क्यान्सर हो। नेपालमा देखिने क्यान्सरहरूमध्ये महिलामा देखिने पाठेघरको मुखको क्यान्सर पहिलो नम्बरमा पर्दछ भने विश्वमा पाठेघरको मुखको क्यान्सर फोक्सोको क्यान्सर पछि दोस्रोमा पर्दछ। सरकारी तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 2169 जना महिला पाठेघरको मुखको क्यान्सरबाट पीडित हुने गरेका छन्। त्यसमध्ये 1313 जना महिलाले पाठेघरको क्यान्सरकै कारण ज्यान समेत गुमाउने गरेका छन्। साथै प्रत्येक दिन 6 जना महिला क्यान्सरका कारण मृत्यु हुँदा 4 जना पाठेघरको क्यान्सरले मृत्युवरण गर्ने गरेका छन्। पछिल्लो समय महिलाहरूमा पाठेघरको मुखको क्यान्सर एक जटिल समस्याका रूपमा देखिएको चिकित्सक बताउँछन्। एचपीभी खोप निश्चित उमेरका किशोरीलाई प्रदान गर्दा यसले भविष्यमा पाठेघरको क्यान्सरबाट जोगाउन सकिने विश्वास सरकारी पक्षको छ। 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूले सो खोप नछुटाई लगाउन चिकित्सकहरूले आग्रह गरेका छन्।
यो नेपालमा देखिएको सबैभन्दा धेरै देखिएको क्यान्सर मध्येमा एउटा चाहिँ पाठेघरको मुखको लगायत यो चाहिँ ह्युमन प्यापिलोमा भाइरसले गराउने क्यान्सरहरू छन्। ती क्यान्सरहरूलाई चाहिँ यो खोप लगाउनाले यसबाट पूर्ण रूपमा बच्न सकिन्छ। त्यसैले अहिले सबै किशोरीहरूलाई जसलाई भ्याक्सिन दिइराखेको छ उहाँहरूलाई चाहिँ ढुक्कसँग यो खोप चाहिँ लगाउनु हुन अनुरोध गर्न चाहन्छु।
मंगलबारबाट सुरु भएको एचपीभी खोप अभियान फागुन 5 गतेसम्म सञ्चालन हुनेछ। किशोरी लक्षित एचपीभी खोप अभियानमा मुलुकभरका 19,000 विद्यालय र 8,000 स्वास्थ्य संस्थाबाट खोप प्रदान गरिँदैछ। नेपाली महिला तथा भविष्यको नेपालीलाई पनि स्वस्थ बनाउन यो अभियान महत्वपूर्ण हुने अपेक्षा प्रधानमन्त्री र मन्त्रीहरूले गरेका छन्।
We are working together with the entire world. यो बिमारीको सन्दर्भमा we are working together with the entire. त्यसकारण हामी हातेमालो गरिराखेका छौँ, सबैसँग संयुक्त प्रयासहरू गरिराखेका छौँ। यसरी हामी सफलता प्राप्त गर्न सक्छौँ।
क्यान्सर विरुद्ध लड्न एचपीभी मात्रै पूर्ण हुँदैन। हाम्रा महिलाहरूमा थुप्रैमा क्यान्सरको समस्या छ भन्ने अनुमान छ। त्यसैले स्क्रिनिङ गरेर क्यान्सरको समस्या भएका सबैको उपचार गर्न जरुरी छ। त्यसको निम्ति हामीले फागुनको महिनालाई स्क्रिनिङको महिना भनेर हरेक वर्ष स्क्रिनिङ गर्ने गरी कार्यक्रम तय गरेका छौँ। यो वर्ष 5 लाख महिलामा स्क्रिनिङ गर्ने हाम्रो कार्यक्रम रहेको छ। सबै नेपाली नागरिकलाई यसलाई क्रमशः उपलब्ध गराउने, यो सेवालाई उपलब्ध गराउने गरी हामी अगाडि बढ्नेछौँ।
कुन प्रदेशमा कति खोप? कोशी प्रदेशमा 2,75,180 मात्रा, मधेसमा 3,80,460 मात्रा, बागमती प्रदेश अन्तर्गत हेटौडाका लागि 1,25,800 मात्रा, बागमती प्रदेश अन्तर्गत भक्तपुरका लागि 2,18,280 मात्रा, लुम्बिनीका लागि 2,98,910 मात्रा, सुदूरपश्चिमका लागि 1,86,120 मात्रा, कर्णालीका लागि 1,24,400 मात्रा, गण्डकीका लागि 1,30,870 मात्रा। एचपीभी खोप अभियान अन्तर्गत कोशी प्रदेशका 2,65,918 जना किशोरीहरूलाई खोप दिने लक्ष्य छ। यो खोप पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रभावकारी मानिएकाले खोप लक्षित वर्गले नछुटाई खोप लगाउन कोशी प्रदेशका मुख्यमन्त्रीले आग्रह समेत गरेका छन्।
नानी बाबुहरूले पाउनुपर्ने नियमित खोपहरू कतिपय व्यक्तिहरूले नपाइरहेको, नलिरहेको सन्दर्भमा बालबालिका नियमित खोप प्राप्त गर्ने अवस्था बनाएर सबैलाई खोपको दायराभित्र ल्याएका छौँ। यी कुराहरू एक वर्ष ल्याएर दुई वर्ष ल्याएर मात्र पुग्दैन, यी कुराहरूलाई नियमित गर्नुपर्छ। यसका लागि हामीले सबै क्षेत्रबाट अवेरनेस जनचेतनालाई अगाडि बढाउनुपर्छ।
मंगलबारबाट सुरु भएको एचपीभी खोप अभियान देशभर सञ्चालन गरिँदा दुर्गम क्षेत्रका विद्यालयमा पनि उत्तिकै उत्साहका साथ चलिरहेको छ। मुगु जिल्लाको चारै स्थानीय तहमा रहेका सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत 3885 किशोरीहरूलाई खोप दिँदैछ। अभियानको पहिलो दिन मंगलबार सदरमुकाम गमगढी बजारमा रहेको महामाली उच्च माध्यमिक विद्यालयबाट एचपीभी खोप अभियान सुरु गरिएको छ। यस अभियानले जिल्लाका बालबालिकाहरूको स्वास्थ्य सुधार गर्दै पाठेघरको मुखको क्यान्सरको जोखिम न्यूनीकरण गर्ने अपेक्षा गरिएको छ।
स्वास्थ्यकर्मी हामीलाई उपलब्ध हुनुहुन्छ भने त्यसरी चाहिँ सञ्चालन गऱ्यौँ। अरू चाहिँ यसका चाहिँ इफेक्टका विषयमा यसले प्रभाव कस्तो पार्छ भन्ने विषयमा डाक्टर साहबले अगाडि भनि पनि सक्नुभयो। यो विषयमा चाहिँ विज्ञ व्यक्तिले नै भन्ने, हामीले भन्ने पनि होइन।
यो शुभारम्भ कार्यक्रम पछाडि जिल्लामा मैले अस्ति पनि चाहिँ यसको चाहिँ बैठकमा भनेको छु, कोही पनि नछुटुन्, हाम्रो टार्गेट ग्रुपमा सबैलाई चाहिँ हामीले चाहिँ सहभागी बनाऊँ।
अभियान अन्तर्गत दिइने सिकोलिन नामक एचपीभी खोप पाठेघरको मुखको क्यान्सरका 16 देखि 18 प्रजातिको रोकथाम र नियन्त्रणका लागि प्रभावकारी मानिएको छ। साथै यो खोप सुरक्षित समेत भएकाले लक्षित किशोरीहरूले नछुटै लगाउन परिवार कल्याण अन्तर्गतको खोप शाखाले सबैलाई आग्रह गरेको छ।
नेपालका महिलाहरूलाई सबैभन्दा बढी क्षति पुर्याएको क्यान्सरको विरुद्धमा खोप नेपाल सरकारले ल्याएको छ, निःशुल्क छ। बाहिर गएर किन्नु पर्दाखेरि यसको हजारौँ हजार पर्छ है। त्यो खोप चाहिँ नेपाल सरकारले त्यही खोप हो निःशुल्क ल्याउँदैछ र यो खोप विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको खोप र औषधि व्यवस्था विभागले पनि स्वीकृति दिएको खोप भएको हुँदाखेरि ढुक्क भएर निश्चिन्त भएर लगाउनको लागि म अनुरोध गर्न चाहन्छु।
पाठेघरको मुखको क्यान्सर होस् वा कुनै अन्य क्यान्सर नै किन नहोस्, क्यान्सर भन्ने बित्तिकै जीवनको अन्तिम भन्ने सोच अहिले पनि अधिकांशमा हावी छ। तर क्यान्सर रोग लाग्दैमा आत्तिनु पर्दैन। आत्मबल बलियो बनाएर उपचार गर्न सक्ने हो भने क्यान्सर रोगलाई सजिलै जित्न सकिन्छ।
यस्तो बिरामी पर्दाखेरि एउटा फ्यामिली सपोर्ट चाहिँ चाहिने नै रहेछ। फ्यामिली सपोर्ट र मलाई अब सबै यता डाक्टर साहबहरूको जुन ट्रिट, उज्जवल चालिसे डाक्टर साहब, म एउटा बिरामीप्रति म भन्नु भएन, एउटा बिरामीप्रति गर्नुभएको उहाँको जुन त्यो ट्रिट त्यो गरेर चाहिँ मैले आफूलाई क्यान्सर बिरामी हुँ भनेर चाहिँ मैले त्यो मनमा चाहिँ लिँदै लिएन के। त्यो हिसाबले गर्दाखेरि मलाई यो म केमो लिएँ, त्यसपछि यहाँ भक्तपुर क्याम्पस हस्पिटलमै मैले रेडियो पनि लिएँ, तर मैले त्यस्तो आफूलाई कमजोर भएर त्यस्तो चाहिँ मैले फिलै गरेन क्या।
अहिले पनि जनचेतना अभावका कारण क्यान्सर रोगी परीक्षणको दायरामा ढिला पुग्ने गरेको गायक धीरज राईको अनुभव छ। उनी अहिले पनि क्यान्सर रोगको बारेमा धेरैभन्दा धेरै जनचेतना अभिवृद्धि कार्यक्रमको आवश्यकता भएको औँलाउँछन्।
क्यान्सर लाग्नुबाट कसरी बच्ने भन्ने कुरो एकदम इम्पोर्टेन्ट छ, किनभने कतिपय बिरामी, धेरै बिरामीहरू चाहिँ छिटै थाहा भएन, ढिलो भयो, आउन एक वर्ष भयो, सानो घाउ हो भनेर सम्झिरहेको थिएँ। यस्तो किसिमको एक्सक्युजेसहरूले पनि एउटा चाहिँ क्यान्सर रोगहरूलाई अगाडि बढाइरहेछ। यसलाई रोक्न सक्यो भने एउटा राम्रो उपाय। र अर्को चाहिँ लागिसकेपछि चाहिँ सबैभन्दा ठुलो कुरो आत्मबलभन्दा ठुलो के पनि छैन, मैले आफू फिल गर्दाखेरि।
पाठेघरको मुखको क्यान्सरलाई निकै खतरनाक मान्ने गरिन्छ, किनकि पाठेघरको मुखको क्यान्सर पाठेघरको मुखबाट कलेजो, ब्ल्याडर, योनि, फोक्सो र मृगौलासम्म पनि फैलने गर्दछ, जसका कारण यसले शरीरका भित्री अङ्गहरूमा समेत नराम्ररी असर पुग्ने गर्दछ। पाठेघरको मुखको क्यान्सर बिस्तारै बिस्तारै बढ्ने भएकाले कतिपयले यसको सुरुवाती लक्षण समेत थाहा पाउँदैनन्। सामान्यतया पाठेघरको मुखको क्यान्सर 35 देखि 40 वर्ष उमेरपछि हुने गर्दछ। पाठेघरको मुखको क्यान्सरको सुरुवाती लक्षणहरूमा रक्तस्राव, प्रजनन अङ्गमा दुखाइ महसुस हुनु, योनिबाट गनाउने पानी आउने, रगत मिसिएको पानी आउने, महिनावारी सुकिसकेको महिलाहरूमा समेत रगत देखिने, यौन सम्पर्क गरेपछि रगत देखिने जस्ता लक्षणहरू देखिन्छन्। तर रोग लागेर उपचार गर्नभन्दा रोगबाट बस्नु नै उत्तम उपाय हो। त्यसैले 35 वर्ष उमेर कटेका महिलाहरूले पाठेघरको मुखको पानीको तथा एचपीभी डीएनए को पनि परीक्षण गर्न आवश्यक छ, जसले 5 देखि 10 वर्षको बीचमा क्यान्सर लाग्छ कि लाग्दैन भनेर समेत अनुमान गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।